नमस्कार साथीहरू, आज चाहिँ हजुरहरूको लागि चाहिँ नयाँ कोर्स बुकको च्याप्टर 12 मा रहेको 한국의 대중교통 भन्ने कोरियाको सार्वजनिक यातायातको बारेमा चाहिँ जुन छङ्बो रहेको छ यसको विषयमा चाहिँ सल्म्यङ गर्न गइरहेको छु हैन, व्याख्या गर्न गइरहेको छु। सधैँ चाहिँ हजुरहरूलाई चाहिँ यस छङ्बोमा रहेका वर्ड मिनिङहरू राखिदिने छु भने त्यस पश्चात चाहिँ हजुरहरूलाई चाहिँ यसको व्याख्या चाहिँ नेपालीमा गरेर सुनाउने छु। अब चाहिँ हामी च्याप्टर 12 मा रहेका छङ्बोको वर्ड मिनिङहरू हेरौँ है त।
थेजुङग्योथुङ, थेजुङग्योथुङ सार्वजनिक यातायात। छाल, छाल राम्ररी राम्रोसँग। फाल्दाल थोइदा, फाल्दाल थोइदा विकास हुनु। इयोङ हादा, इयोङ हादा प्रयोग गर्नु। खाक्काउन, खाक्काउन नजिकको। गोतपुनमान आनिरा, गोतपुनमान आनिरा ठाउँ मात्र नभएर। मनगोत, मनगोत टाढा ठाउँ। फ्यल्लिहादा, फ्यल्लिहादा सहज हुनु। इदोङहादा, इदोङहादा आवत जावत गर्नु। थोसीखान, थोसीखान सहरबीच। खाजाङ, खाजाङ सबैभन्दा। नल्ली, नल्ली व्यापक रूपमा। खोसोकपसु, खोसोकपसु एक्सप्रेस बस। थेथोसी, थेथोसी ठूला सहर। छुङथोसी, छुङथोसी मध्यम सहर। यङ्ग्यरादा, यङ्ग्यरादा जोड्नु। नोसन, नोसन मार्ग लाइन। छुयो, छुयो मुख्य। सिम्यासिगान, सिम्यासिगान रातको समय। उनेङ, उनेङ सञ्चालन। चाल्बुनखरी, चाल्बुनखरी छोटो दूरी। सिवेबसु, सिवेबसु एक्सप्रेस बस। ने, ने भित्र। खोतखोसे, खोतखोसे ठाउँ ठाउँमा। खिछायक, खिछायक रेल स्टेसन। छल्दो, छल्दो रेल। खानुङहादा, खानुङहादा सम्भव हुनु। खाथुन, खाथुन जस्ता। खोसोक यल्छा, खोसोक यल्छा एक्सप्रेस ट्रेन। इल्बान यल्छा, इल्बान यल्छा साधारण रेल। योगुम, योगुम भाडा शुल्क। फिसादा, फिसादा महँगो हुनु। पारुदा, पारुदा छिटो हुनु। फ्यल्लिहादा, फ्यल्लिहादा सहज हुनु। छोएनामदान, छोएनामदान दक्षिणी छेउ। चुम, चुम जति। खल्लिदा, खल्लिदा समय लाग्नु। छाङ्गरी, छाङ्गरी लामो दूरी। एप, एप एप। थोङहे, थोङहे मार्फत। फ्यो, फ्यो टिकट। येमेहादा, येमेहादा बुकिङ गर्नु। 택시, 택시, ट्याक्सी। 손을 들다, 손을 들다, हात उठाउनु। 지나가다, 지나가다, पार गर्नु। 빈 택시, 빈 택시, खाली ट्याक्सी। 잡다, 잡다, पक्रनु, समात्नु। 부르다, 부르다, बोलाउनु।
한국은 대중교통이 잘 발달되어 있는 나라입니다. 대중교통을 이용하여 가까운 곳뿐만 아니라 먼 곳으로도 편리하게 이동할 수 있습니다.
Korea चाहिँ सार्वजनिक यातायात राम्ररी विकास भएको देश हो। सार्वजनिक यातायात प्रयोग गरेर नजिकको स्थान मात्र नभएर टाढाको स्थानहरूमा पनि सजिलो तरिकाले आवत जावत गर्न सकिन्छ हैन। कोरियामा चाहिँ सार्वजनिक यातायातको चाहिँ एकदमै राम्रोसँग विकास भएको छ है साथीहरू। सार्वजनिक यातायात यानि कि पब्लिक ट्रान्सपोर्ट चाहिँ हामीले प्रयोग गरेर चाहिँ नजिकको स्थान मात्रै होइन, टाढा टाढाका स्थानहरूमा पनि हामीले चाहिँ सजिलै यात्रा गर्न सक्छौँ।
도시 간 이동에 가장 널리 이용되는 교통수단은 고속버스입니다.
सहरहरू बीचको आवत जावतमा सबैभन्दा व्यापक रूपमा प्रयोग हुने यातायातको साधन एक्सप्रेस बस हो हैन। सहरहरू बीचमा चाहिँ हामीले यात्रा गर्दाखेरि चाहिँ एकदमै प्रख्यात भएको चाहिँ यातायातको साधन चाहिँ एक्सप्रेस बस यानि कि तीव्र गतिको बस हो।
서울이나 부산 등의 대도시와 중소도시를 연결하는 노선들이 많이 있으며 주요 노선들은 심야 시간에도 운행됩니다.
Seoul वा बुसान जस्ता ठूलो सहर र मध्यम सहरहरू जोड्ने मार्गहरू धेरै हुनुको साथै प्रमुख मार्गहरू मध्यरातमा पनि सञ्चालन हुन्छ हैन। सौल, फुसान जस्ता ठूला सहर, मध्यम सहरहरूमा चाहिँ मार्गहरू, बाटाहरू चाहिँ धेरै हुनुको साथै प्रमुख मार्गहरू जुन बाटो हुन्छ, प्रमुख बाटोहरूमा चाहिँ मध्यरातमा पनि हामीले आवत जावत गर्न चाहिँ सक्छौँ।
가까운 도시 간의 짧은 거리를 이동할 때는 시외버스를 이용하면 됩니다. 그리고 도시 내에서는 시내버스를 이용하면 도시 곳곳을 쉽게 갈 수 있습니다.
नजिकको सहरहरूको बीचमा छोटो दूरी यात्रा गर्दा बाहिरी सहर बस प्रयोग गर्यो भने हुन्छ अनि सहरभित्र सिटी बस प्रयोग गर्यो भने सहरका विभिन्न स्थानहरूमा सजिलै जान सकिन्छ हैन। अब हामीले चाहिँ छोटो दूरी यात्रा गर्नु छ, सहरभन्दा बाहिर जानु छ भने चाहिँ हामीले बाहिरी सहर बस प्रयोग गर्न सक्यौँ हैन। र सहरभित्र नै हामी यदि जाँदैछौँ, यात्रा गर्दैछौँ भने चाहिँ हामीले सिटी बस प्रयोग गर्यो भने पनि हामी सहरका विभिन्न स्थानहरूमा चाहिँ सजिलै जान सक्छौँ।
주요 대도시에는 기차역이 있어 철도를 이용한 도시 간 이동도 가능합니다. 열차에는 KTX, SRT와 같은 고속열차와 새마을호, 무궁화호 등과 같은 일반 열차가 있습니다.
प्रमुख ठूला सहरहरूमा रेलवे स्टेसनहरू छन्। रेलमार्ग प्रयोग गरेर सहरहरू बीचको यात्रा पनि सम्भव छ। रेलहरूमा चाहिँ केटिएक्स, एसआरटी जस्ता तीव्र गति रेल र सोमाउल हो, मुगुङवा हो जस्ता सामान्य रेल पनि छन्। कोरियाको चाहिँ प्रमुख ठूला सहरहरूमा चाहिँ रेल स्टेसनहरू पनि छन् रे हैन साथीहरू। र रेलमार्ग हामीले प्रयोग गरेर चाहिँ सहरहरू बीचको यात्रा पनि गर्न चाहिँ सक्छौँ हैन। र रेलहरूमा चाहिँ एउटा केटिएक्स, एसआरटी भन्ने यिनीहरू चाहिँ तीव्र गतिको रेल र अब सामान्य रेलमा चाहिँ हाम्रो अर्को सोमाउल हो हैन, मुगुङवा हो भन्ने जस्ता सामान्य रेलहरू पनि रहेको छन्।
고속열차는 요금이 좀 비싸지만 빠르고 편리합니다. 서울에서부터 한국의 최남단 도시인 부산까지 2시간 반쯤 걸립니다.
तीव्र गति रेलको भाडा अलि महँगो भए तापनि छिटो र सुविधाजनक छ। सौलबाट कोरियाको सबैभन्दा दक्षिणी सहर फुसानसम्म 2 घण्टा 30 मिनट जति लाग्छ हैन। तीव्र गतिको रेलको चाहिँ भाडा अलिकति महँगो भए तापनि चाहिँ छिटो पुर्याउने हैन र सुविधाजनक छ हैन, छिट्टै पुग्न सकिने हैन। सौलबाट चाहिँ, सौलदेखि कोरियाको राजधानीदेखि चाहिँ कोरियाको सबैभन्दा दक्षिणी सहर, सबैभन्दा दक्षिण भागमा रहेको सहर फुसानसम्म जान पनि जम्मा 2 घण्टा 30 मिनट मात्र लाग्ने रहेछ।
고속버스나 기차 등의 장거리 대중교통을 이용할 때는 인터넷이나 모바일 앱을 통해 표를 예매하는 것이 좋습니다.
तीव्र गति बस अथवा रेल जस्ता लामो दूरीको सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा इन्टरनेट अथवा मोबाइल एप मार्फत टिकट बुकिङ गर्ने कुरा राम्रो छ हैन। अब तीव्र गतिको बस चढ्नु पर्यो, तीव्र गतिको रेल चढ्नु पर्यो, यस्ता लामा दूरीको सार्वजनिक यातायात चाहिँ हामीले प्रयोग गर्ने बेलामा चाहिँ हामीले चाहिँ इन्टरनेट मार्फत हैन, मोबाइल एपहरू मार्फत चाहिँ हामीले टिकट बुकिङ गर्न सक्ने भयो। यो कुरा चाहिँ एकदमै राम्रो हो।
서울, 부산, 대구, 대전, 광주 등과 같은 대도시에는 지하철이 있습니다. 지하철을 이용하면 도시 안에서는 빨리 이동할 수 있습니다.
Seoul, Busan, Daegu, Daejeon, Gwangju आदि जस्ता ठूला सहरहरूमा भूमिगत रेल छ। भूमिगत रेल प्रयोग गर्यो भने सहरभित्र छिटो आवत जावत गर्न सकिन्छ।
택시는 24시간 이용할 수 있는 편리한 교통수단입니다. 손을 들어 지나가는 빈 택시를 잡을 수도 있지만 모바일 앱을 통해 편리하게 택시를 부를 수도 있습니다.
Taxi चाहिँ 24 घण्टा प्रयोग गर्न सकिने सुविधाजनक सवारी साधन हो। हात हल्लाएर गइरहेको खाली ट्याक्सी चढ्न सकिने भए तापनि मोबाइल एप मार्फत सुविधाजनक रूपमा ट्याक्सी बोलाउन पनि सकिन्छ हैन। ट्याक्सी चाहिँ हामीले जतिखेर मन लाग्यो 24 घण्टा चाहिँ त्यो चाहिँ उपलब्ध हुने रहेछ। जुन चाहिँ अब हामीले ट्याक्सी देख्ने बित्तिकै, खाली ट्याक्सी देख्ने बित्तिकै यसरी हात हल्लाएर पनि रोकेर हामी त्यसमा चढेर पनि जान सक्यौँ, अथवा हामीले चाहिँ मोबाइल एपहरू मार्फतबाट नै ट्याक्सीलाई बोलाउन सक्यौँ। हामीले पनि अहिले हामी इनड्राइभ पठाउहरू युज गर्छौँ नि हैन, केही बोलाउनु पर्यो भने हामी मोबाइल एपको मार्फतबाट नै बोलाउँछौँ, अथवा हामी खाली ट्याक्सीहरू हिँडिरहेको छ भने चाहिँ हामी हात हल्लाएर पनि रोकेर पनि यहाँनिर जानु छ भनेर जान्छौँ नि। हो, त्यस्तै भयो यो चाहिँ हैन। आज चाहिँ हामीले च्याप्टर 12 मा रहेको छङ्बोको पनि सल्म्यङ गरिहाल्यौँ हैन साथीहरू। अब चाहिँ हजुरहरूलाई यस छङ्बोमा पनि केही समस्या छैन होला। हजुरहरूको लागि मैले सधैँ चाहिँ मिनिङ पनि राखिदिइहालेँ हैन, र हजुरहरूलाई चाहिँ छङ्बोको सल्म्यङ नेपालीमा पनि भनेर सुनाइहालेँ। हजुरहरूलाई चाहिँ यदि मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने चाहिँ प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गरिदिन भने चाहिँ नबिर्सिनु होला। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला। हस्त, धन्यवाद।